बालगोपाल। नवजात शिशुको शिरको चारैतिर प्रभावशाली प्रभामण्डल छाएको देखिन्थ्यो, त्यस्तै मुस्कानमा पनि दिव्य सौन्दर्यको साथै देख्नेको हृदयलाई आकर्षित गर्ने दिव्य शक्ति नै थियो। नमस्कार, साई प्रेम च्यानलमा आज हामी सत्यम् शिवम् सुन्दरम्, अनुवादक हुनुहुन्छ विनोद प्रसाद धिताल। आज हामीले बालगोपाल शीर्षकमा वाचन गर्न जाँदैछौँ। श्री परमेश्वरले पाञ्चभौतिक मानव शरीर धारण गर्ने सङ्कल्प गर्नुभयो। माता ईश्वरम्बाको गर्भ प्रत्येक हप्तैपिच्छे बढ्दै गयो अनि यसै सिलसिलामा निकट भविष्यमा हुने अवतारका रहस्यमय सङ्केतहरूले श्री पेद्द बेकम्बाको पारिवारिक जीवन गतिमा हलचल पैदा गर्न लागे। दाजुभाइहरू, पिता लगायत सबै आफन्त व्यक्तिहरू पौराणिक घटनामा खोलिने ग्रामीण गीति नाटकहरूमा अभिरुचि राख्ने हुँदा सधैँ जस्तो तिनको अभ्यास घरमा भइ नै रहन्थ्यो। त्यस्तै आकारमा निकै नै ठुलो तानपुरा भित्तामा झुन्डिएको थियो भने मादल या ढोल तल भुइँमा। यी दुवै वाद्ययन्त्रहरू परिवारका व्यक्तिहरू रातमा सुतेको बखतमा मात्रै शान्त रहन्थे, तर माता ईश्वरम्माले प्रार्थना गरिएको सुपुत्रको जन्म नजिक नजिक हुँदै आएपछि भने मध्यरात वा त्यसभन्दा पछि पनि तानपुराबाट आफै निस्किएको झङ्कार र सिपालु हातले लयात्मक रूपमा बजाए जस्तो मादलको स्वरले धेरैलाई बिउजाउन थाल्यो। यो अद्भुत घटनालाई गाउँका बुद्धिजीवी भनिएकाहरूले विभिन्न रूपले व्याख्या गर्न थाले, तर यसले गर्दा झन झन रहस्य थपिँदै जान लागेको अनुभव भयो। त्यसैले पिता पेद्द बेकम्पा राजु आफूले उनको कुरामा विशेष रूपले विश्वास गरिआएका बुक्कपट्टनम निवासी एकजना शास्त्री कहाँ सोधपुछ गर्न गइहाले। ती शास्त्रीले यो एउटा मङ्गलमय घटना हो भने साथै जीवनमा सुव्यवस्था, सुख माधुर्य, सुपद्धति, सुसन्तुलन, आध्यात्मिक उत्थान र हर्ष प्रदान गर्ने एउटा दिव्य शक्तिको आविर्भाव हुन लागेको कुरा पनि स्पष्ट पारे। सन् 1926 नोभेम्बर महिनाको 23 तारिकमा माता ईश्वरम्माको दोस्रो सुपुत्रको जन्म भयो। सूर्योदय हुन लागेको थियो। कार्तिक महिनाको सोमबार शिव आराधनाको लागि मङ्गलमय दिन हुनाले गाउँलेहरू भगवान शिवको नाचगान गरिरहेका थिए। त्यो दिनमा आद्रा नक्षत्र पनि परेकोले सोमबार र आद्रा नक्षत्रको संयोग पर्न गएको यस्तो दुर्लभ शुभ अवसरमा परमेश्वर शिवका मन्दिरहरूमा विशेष रूपको पूजा आराधना हुँदै थियो। त्यो वर्ष संवत्सर पनि कहिले नखस्किने, सधैँ पूर्ण हुने अक्षय नामको संवत्सर परेको थियो। आफ्नो श्री सत्यनारायण पूजाको अन्तिम भागतिर प्रसव वेदनाको सूचना भएकोले माता ईश्वरम्माले पूजाको विधिलाई छिटो छिटो सिद्ध्याइहालिन्। ईश्वरम्माले प्रसव वेदनाको जनाउ गर्न साथ त्यो खबर धर्मात्मा वृद्ध घरमुली सासू लक्षम्बा कहाँ पठाइयो। उनी पनि आफ्नो श्री सत्यनारायणको पूजाको लागि पुजारीको घरमा गइसकेकी छन् भन्ने कुरा थाहा पाएपछि खबर लैजानेहरूले उनीलाई त्यहीँ फेला पारेर चाँडो घर फर्कन प्रार्थना गरे। तर उनी आफ्नो पूज्य भगवान श्री सत्यनारायणको अनुग्रहमा अत्यन्त विश्वस्त भएकीले र त्यस्तै आफ्नो भक्तिमा अटल रही आफ्नो धार्मिक निष्ठामा अत्यन्तै अनुशासित भएकी हुनाले त्यसबाट विचलित भई तत्कालै घर फर्किन इन्कार गरिन्। त्यसैले उनले ईश्वरम्मालाई आफ्नो पूजा सिद्धिएपछि पवित्र प्रसाद लिएर मात्र आउने कुराको सन्देश पठाइन्। अनि उनले एकाग्रतापूर्वक सम्पूर्ण विधि अनुसारको आफ्नो पूजा कृत्य सिद्ध्याएर मात्र घर आई आफ्नी बुहारी ईश्वरम्मालाई पवित्र जल प्रसाद दिइन्। ईश्वरम्माले पनि परमेश्वर श्री सत्यनारायणका कृपा प्राप्तिकै आश्रय लिन्। तत्कालै श्री परमेश्वरले पृथ्वीमा जन्म लिनुभयो। उता क्षितिजमा बाल सूर्यले पनि आफ्नो नवकिरण फैलाइहाले। श्री सत्यसाई बाबाले भन्नुभए अनुसार यो अवतारको आविर्भावको विशेषता जन्मेको ठाउँबाट शरीरलाई स्थानान्तरित नगराई जन्मस्थललाई नै आफ्नो शान्ति मिसनको केन्द्र बनाउनु हो। त्यसो हुँदा अवतारले आफ्नो जन्मस्थल र निवास स्थल समेत दुवै रूपमा छानिएको पुट्टपर्ती गाउँ 26 नोभेम्बरको त्यो बिहान दोब्बर आनन्दित भएकै हुनुपर्छ। पुट्टपर्ती वाल्मीक वृद्धि नाउँको त्यस गाउँले वास्तविक रूपमा आफ्नो नाउँ अनुसार नै नवजात शिशुलाई स्वागत गर्यो। एउटा साँप बसिरहेको थियो त्यो कोठामा। त्यहाँ बसेका स्वास्नी मानिसहरूले धेरै समयसम्म नै त्यसलाई देखेनन्। लुगाको बिछ्यौनामा सुताइएको बालकलाई तलतिरबाट केही उछाल पछार गरेको चाल पाएपछि स्तम्भित भएका तिनीहरूले केले त्यसो गरेको होला भनी राम्ररी खोज्दा पो बालक सुताइएको बिछ्यौना मुनि एउटा गोमन सर्प बसेको पाए। त्यो सर्पले शेषशायी भगवानको जन्म भएको हुनाले बच्चाको नाम अनुसार नै आफ्नो काम गरेको हो भनिन्छ। नवजात शिशुको रूपमा अवर्णनीय सुन्दरता थियो, तर त्यसमा आश्चर्य मान्नुपर्ने केही कुरै थिएन, किनभने महर्षि पतञ्जलिले आफ्नो योग सूत्रमा भनेअनुसार बालकमा सम्पूर्ण योगका सिद्धिहरू बच्चामा झोलुङ्गामा रहँदादेखि नै उनको साथैमा आएका थिए। श्री बाबा स्वयंको कथन अनुसार उहाँलाई आफूले कहाँ जन्म लिने भन्ने कुरा जन्म हुनुभन्दा अघि नै थाहा थियो। साथै चमत्कारपूर्ण सारा शक्तिहरू पनि उहाँको जन्मको साथसाथै उहाँमा आएका थिए। पछि त उहाँको इच्छा अनुसार एकपछि अर्को गरी प्रदर्शित मात्र भएका हुन् रे। उहाँले चाहना गर्न साथ एक एक गरी प्रकट भइहाल्छन् रे। यी सबै अलौकिक कुराहरू पूर्ण भएको हुनाले नै नवजात शिशुको शिरको चारैतिर प्रभावशाली प्रभा मण्डल छाएको देखिन्थ्यो। त्यस्तै मुस्कानमा पनि दिव्य सौन्दर्यको साथै देख्नेका हृदयलाई आकर्षित गर्ने दिव्य शक्ति नै थियो। केही वर्ष अघि स्वयं श्री बाबाले मलाई अर्थात् एन कस्तुरीलाई भन्नुभएको थियो, म रातमा सुत्दिनँ, पहिले पहिलेका अवतारको घटनाहरू सम्झन्छु र तिनको एक एक सम्झनाले मलाई स्वयं हाँसो लाग्छ। सम्भवतः यसै कारणले नै बाल्य अवस्थामा पनि झोलुङ्गामा रहेको शिशुको मुख कमल अकारण भएको आएको हाँसोले मुस्कुराइरहेको अनुभूत हुन पुगेको होला। भगवान श्री सत्यनारायणको पूजासँगकै सम्बन्ध लिएर त्यस्तै माता ईश्वरम्माको हार्दिक इच्छाको पनि विचार गरी बालकको नाम सत्यनारायण नै राखियो। नामाङ्करण विधि सिद्ध्याएर बच्चाको कानमा त्यो नाम फुकिदिँदा आफैबाट स्वत त्यो नाम राख्न प्रेरणापूर्ण सुझाव दिएको हो भने झैँ गरी सो बालकको ओठमा मन्द मुस्कान झुल्कियो। नभएदेखि आज आध्यात्मिक प्रगतिको निमित्त चाहिने प्रथम वस्तु सत्य नै हो भनी बाबाले प्रतिपादित गर्नुभएको कुरालाई कसरी व्याख्या गर्ने त? आजको स्वयं सत्य स्वरूप तथा सत्य प्रतिपादक बाबाले आफूलाई योभन्दा बढी उपयुक्त हुने अर्को कुनै नाम दिनै सक्नुहुन्न थियो। ती बालक सम्पूर्ण पुट्टपर्ती गाउँकै आँखाका तारा भए। साधारण किसान र गोठालाहरूसम्म पनि ती बालकलाई सुमसुम्याउन, खुवाउन र सुन्दर रेशमी घुँघरू कपाल खेलाउन तछाड मछाड गर्दथे। बालकको सम्मोहित गर्ने मुस्कानले जोसुकैलाई पनि आकर्षित गर्दथ्यो। कुनै न कुनै बहाना गरेर श्री पेद्द बेकम्पा राजुको घर आई झोलुङ्गाको चारैतिर घेरिएर लोरी गाउँदै आफ्नो प्रेम वर्षाएर एकैछिन भए पनि आफ्नो निरस जीवन बिर्सन खोज्ने आगन्तुकहरूले सधैँजसो नै भरिभराउ हुन्थ्यो। छिट्टै नै चमेलीको फक्रदो कोपिला जस्ता ती बालकको सुगन्धले पुट्टपर्तीको हावा नै व्याप्त भयो। बल्दो बत्ती जस्तो चारैतिर कान्ति फैलाउने बालक सत्यले घरको चारैतिर घुम्दै आफ्नो मिठासपूर्ण विभिन्न थरी ध्वनिका शब्द भण्डार खोलेर तोते बोली बोल्न खोज्दा सडकमा हाँसोको खिलखिलाहट हुन्थ्यो। त्यति सानो उमेरमा पनि उनको आफ्नो निधारमा चौडा रूपको विभूति लगाउन उनी असाध्यै रमाउँथे। त्यो मेटिँदै गएमा फेरि नयाँ रूपमा दोहोऱ्याई दिन ढिपी गर्दथे। त्यो मेटिँदै गएमा फेरि नयाँ रूपमा दोहोऱ्याइदिन ढिपी गर्थे। त्यसको साथै आफ्नो ठुलो निधारको बीच भागमा रातो कुमकुमको बिन्दु लगाउन पनि निकै मन पराउँदथे। उनको निधारमा रातो बिन्दु देख्दा कसैको नराम्रो आँखा लाग्ला भनेर माता ईश्वरम्माले उनको त्यो रातो कुमकुमको बिन्दु लगाउने इच्छालाई सितिमिति पुर्याउन दिन्नथिन्। त्यसैले आफ्ना दिदीहरूको अनुपस्थितिमा उनी आफैले दिदीहरूको श्रृङ्गार बाकसबाट कुमकुम झिकेर निधारमा लगाउने गर्दथे। उनी स्वयं शिव थिए भने उनी स्वयं नै शक्ति पनि थिए। त्यसैले उनले विभूति र कुमकुम दुवै थोक लगाउन नपाउने कुरै भएन। बालक सत्य सुँगुर, भेडा, अरू चौपाया वस्तुहरू र कुखुरा, हाँस आदि घर पाल्तु चराहरू मार्ने वा तिनीहरूलाई शास्ति दिने ठाउँबाट पनि परै हुन्थे। त्यति मात्र होइन, माछा मासु पकाइने भान्सा र भाँडाहरूबाट पनि उनी परै रहन्थे। कुनै बेला भोजनको लागि कसैले कुरा गरी कुनै चरा छानेको देख्न साथ ती साना सत्य त्यो चरातिर पुगी त्यसलाई आफ्नो छातीमा राखेर माया गर्दै मुसार्न लागिहाल्थे। उनले यसो गर्नको कारण उनी जस्तो साना केटाले यस्तो विधि माया पोखेको देखेपछि ठुलाहरूको मन पनि पग्लन जाला र त्यो पाल्तु चरा बच्न सक्ला कि भन्नु नै हुन्थ्यो। माछा मासु आदिमा यस्तो किसिमको घृणापूर्ण अरुचि र संसारमा सृष्टि भएका प्राणीहरूमाथि बालक सत्यको यति विधि माया देखेर छिमेकीहरूले उनलाई ब्रह्मज्ञानी भनी बोलाउन लागे। भान्सामा माछा मासु पाकेको बखतमा वा कतै माछा मासु सहितको भोज भतेर हुन लागेको बखत बालक सत्य शाकाहारी ब्राह्मण जातिकी वयोवृद्धको घरमा दौडेर जान्थे र उनले दिएको शाकाहारी खाना खान्थे। आफ्नो खेल्ने साथीहरूले नराम्रोसँग हातपात गरे पनि बालक सत्यले कहिल्यै पनि साटो फेर्दैनथे। उनीमाथि त्यस्तो किसिमको दुर्व्यवहार गरिएको खबर उनका बाबुआमा कहाँ देख्ने बाहिरका अरू मानिसहरूद्वारा पुग्दथ्यो, तर सत्यले भने कहिल्यै पनि भन्दैनथे। कहाँसम्म भने उनले आफूलाई कहिले अलिकति मात्र पनि दुखेको वा केही घबराहटसम्म भएको पनि देखाउँदैनथे। उनी सदैव खुलस्त रूपमा सत्य कुरा मात्र बोल्दथे। डरको कारणले आफ्ना दोष छोप्न, जाल प्रपञ्च गर्न नहिचकिचाउने अरू केटाकेटीहरूले अवलम्बन गर्ने बाटो उनले कहिल्यै अपनाएनन्। उनको आचरण अरूहरूको भन्दा छर्लङ्ग रूपमा फरक देखिन्थ्यो।
त्यसैले कुनै एउटा ठट्यौलो मानिसले एकपटक उनलाई बाहुन नानी भन्यो। वास्तवमा यो उनी सुहाउँदो नै नाउँ थियो। ठट्टा गर्न खोज्ने बिचरा त्यो व्यक्तिलाई के थाहा, अहिले यसरी खिस्सी गरिएको बालकले नै आफ्नो पूर्वजन्मको शरीरमा छँदा शिरडीमा यही ब्राह्मणले लाखौं मानिसहरूलाई शुद्ध निर्मल बाटोमा ल्याएर तिनीहरूलाई उनीहरूको आफ्नो गन्तव्य स्थानमा पुर्याउनेछ भनी घोषणा गरेथे। 3-4 वर्षको कलिलो उमेरका यिनै बाहुन नानी भनिने सत्यको हृदय मान्छेको दुःख देख्दा सलललल्ल पग्लन्थ्यो। ढोकामा आएर कुनै माग्नेले कुनै बेला आवाज मात्र गर्न साथ सत्यले आफ्नो खेल छोडी आफ्ना दिदीहरूलाई केही अनाज वा खानेकुरा दिन कर लगाइहाल्थे। अनगिन्ती माग्नेहरू आएर माग्न हात थाप्ने काम कहिल्यै नटुङ्गिएको देख्दा उमेर पाका भएकाहरू वाक्क हुनु स्वाभाविकै थियो। त्यसैले कहिलेकाहीँ सत्यले उद्धार गर्नु अगाडि नै पाकाहरूले त्यस्ता माग्नेहरूलाई झर्किएर हटाइदिन्थे। तर यस्तो कुराले बालक सत्यलाई धेरै बेरसम्म चर्को स्वरले रुवाइहाल्दथ्यो। आखिर सत्यको आलाप विलापलाई साम्य पार्न पाकाहरूले त्यस्तो धपाइएको माग्नेलाई नफर्काई धरै पाउँदैनथे। त्यस्तै कुनै बखत यस्तो वाहियात खर्चिलो दान रोक्नुपर्छ भन्ने सोच्दथे पाकाहरूले र आमाले ती बालकलाई च्याप्प समातेर चेतावनी दिन औँलाई उठाई भन्थिन्, हेर बाबु, त्यो माग्नेलाई आफ्नो भाग दिए हुन्छ, तर हेर नि तिमीले त्यसको सट्टा भोकै बस्नु पर्ला नि। त्यो धम्कीले बालक सत्यलाई केही लछारपाटो लाग्दैनथ्यो। बालक सत्य दौडेर भित्र गई खानेकुरा ल्याएर ढोकामा बसेको भोको मान्छेलाई दिन्थे। अनि आमाको धम्की पुरा गराउन आफू नै दिउँसोको र रातको भोजन खान आउँदैनथे। उनी आफ्नो अठोटमा यति पक्का थिए कि कुनै कुराले वा कुनै मानिसले पनि उनीलाई भोजन गराउन सक्दैनथ्यो। उनको भोजनको लागि राखिएको थाल अछुतै भएर छोडिन्थ्यो। तर बालक सत्यलाई कुनै रहस्यमय आगन्तुक आएर जरुरै खुवाउँथ्यो होला, किनभने उनले खाना खान इन्कार गरेपछि अनेकौं दिनसम्म पनि खाँदैनथे। तर पनि उनको आफ्नो गतिविधिहरूमा भोकको लक्षण कति पनि देखिन्नथ्यो। माता ईश्वरम्बाको कथन अनुसार बालक सत्यले आफूले खाएको भोकै नभएको नै कुरा जोरदार शब्दमा भन्थे। खान दिने मानिसको बारेमा सोद्धा एकजना वृद्ध मान्छे आफ्नो बाजे रूपमा व्यक्तिले खीर जस्तो अनेकौं भव्य भोजन खुवाएको कुरा गर्थे। आमालाई आफ्नो कुराको पत्यार लागेन होला कि भनी स्वयं अकाट्य प्रमाण पनि दिइहाल्थे। भोजन खाएको आफ्नो हात अगाडि बढाएर आमालाई सुँघ्न भन्थे। चमत्कारको कुरा के हुन्थ्यो भने त्यो सानो हातमा माता ईश्वरम्मा उनी स्वयंले कहिल्यै नखाएको किसिमका घिउ, दुध र दही आदि वस्तुको बास्ना उठिरहेको पाउँथिन्। त्यो सानो बालकलाई यसरी पोषण गर्ने त्यो अदृश्य आगन्तुक वृद्ध बाजे को थिए भन्ने कुरा अज्ञान रूपले आश्चर्यको संसारमा नै रहन्थ्यो। बालक सत्य सडकमा दौडन सक्ने भएपछि उनले अपाङ्ग, अन्धा, बुढ्याइले कुप्रेका अशक्त र बिरामीहरूलाई खोजी खोजी हिँड्न थाले। यस्ता कसैलाई फेला पारे भने तिनीहरूलाई आफ्नो हातले समाती आफ्ना बाबुआमाको दैलामा लैजान्थे। अनि दिदीहरूले भान्साबाट होस् वा भण्डारबाट होस् पाकेको खानेकुरा वा अन्य जे छ त्यो पत्ता लगाई त्यो सत्यले ल्याएको भिखमङ्गाको माग्ने भाँडोमा हालिदिनै पर्दथ्यो। घरका साना मालिक ती सत्य प्रसन्न भएर यो दृश्य हेर्दथे। प्रत्येक बाबुआमाले आफ्ना नानीहरूको अगाडि वार वार सत्यनारायणलाई एक आदर्श बालकको रूपमा राखेपछि ती केटाकेटीहरूले पनि सत्यलाई गुरु भनेर पुकार्न थाले। राजु परिवारलाई यो कुराको पत्तो थिएन। एकाएक रामनवमीको चाडमा मात्र यो खुल्न गयो। रामनवमीको मध्यरातमा एउटा शोभायात्रा गाउँको चारैतिर घुम्न लाग्यो। शोभायात्राको विवरण यस प्रकारको थियो।
फूलले सजाइएको एउटा बैलगाडीमा श्रीरामको एउटा ठुलो तस्बिर राखिएको थियो। त्यही तस्बिरको अगाडि एउटा पुरोहित बसेका थिए। तिनको काम घर घरका गृहस्थीहरूले भगवानलाई चढाएको माला तस्बिरमा राखिदिनु र साथै चढाएको कपुर विधिवत बालेर तस्बिरको अगाडि घुमाइदिनु थियो। साथै मुरली वादकको ढोल वादकहरूका आआफ्ना वादनका मिठा स्वरले निद्रामा परेका गाउँलेहरूलाई बिउजाउँदै त्यो गाडा जब गाउँको उबडखाबड सडकहरूमा अगाडि बढ्दै थियो, अकस्मात दिदीहरूलाई बालक सत्य घरमा थिएनन् भन्ने कुराको पत्तो लाग्यो। तुरुन्तै उनलाई खोज्ने आदेश दिइयो। मध्यरात पनि बितिसकेको हुँदा मानिसहरू हस्याङ फस्याङ गरेर चारैतिर दौडने सुरमा भए। तर ढोका बाहिर नै श्रीरामको मूर्ति भएको गाडा आइपुगेकोले सबैको ध्यान त्यतातिर आकर्षित भयो। जसै पिता श्री पेद्द बेकम्पा राजुको घरमा परिवारका व्यक्तिहरू दैलामा पुगे, उनीहरूको आँखा बैलगाडीमाथि बसेका 5 वर्षका बालक सत्यमाथि परिहाल्यो। राम्रो उपयुक्त लुगा पहिरिएर आफ्नो गुरुपनको व्यक्तित्वलाई साधिकार स्पष्ट पार्दै श्रीरामको तस्बिरको मुनि नै बसेका उनलाई देख्दा परिवारका व्यक्तिहरूको आश्चर्यको सीमा नै रहेन। उनीहरूले अरू केटाकेटी साथीलाई किन सत्य उनीहरूसँगै पैदल नहिँडेर गाडामाथि बसेको भनेर सोधिहाले पनि यसको जवाफ उनी हाम्रा गुरु हुन् भनेर तुरुन्तै आइहाल्यो। हो पनि उनी सबै युगका विश्वभरकै सम्पूर्ण क्षेत्रका बालकहरूकै गुरु हुन्। पुट्टपर्ती गाउँमा एउटा सानो प्राथमिक पाठशाला थियो। त्यसैमा राम्रोसँग अक्षर लेख्न र पढ्न आफ्ना समकालीन केटाकेटीहरूसँग सत्य पनि जाने गर्दथे। तर त्यो पाठशालामा त्यस बखत ठिक समयमा केटाकेटीहरू पुगुन् भनेर एउटा घतलाग्दो सजायको तरिका अपनाइएको थियो। समयको हिसाबले सबभन्दा पहिलो र दोस्रो भएर आई गुरुलाई अभिवादन गर्ने भाग्यमानी बालकहरू सजायबाट मुक्त भएका मानिन्थे। तर कुनै खास अकाट्य कारणले नै होस् वा त्यसै होस्, पछि आउने जुनसुकै बालकले पनि बेतको मार चाख्नै पर्दथ्यो। फरक यति थियो कि जो जति पछि आउँथ्यो त्यसले त्यति कडा मार चाख्न पर्दथ्यो। यो यातनाबाट मुक्ति पाउन त्यो पाठशालाका बालकहरू चाहे वर्षा ऋतुको पानीमा होस् चाहे शिशिर ऋतुको कुहिरोमा होस्, समान रूपले नै पाठशाला घरको बलेसीमा सूर्योदयभन्दा अगाडि नै आएर जम्मा भइरहन्थे। ठन्डीले काँपेका आफ्ना साथीहरूलाई त्यो स्कुलको बलेसीमा त्यसरी बसेको भेटेपछि सत्यले आफ्ना घरबाट कमिज, आङ फुस्ने रुमालहरू र धोतीहरू आदि भेटिए जतिका कपडाहरू ल्याएर ढाकछोप पारेर आराम दिन्थे। परिवारका सदस्यहरूले यो कुराको पत्ता लगाए, तर बालक सत्यलाई केही गर्न नमिल्ने भएकोले त्यस्तो नोक्सान फेरि फेरि नहोस् भन्नको लागि आफ्ना सारा लुगाहरू अब आफ्ना बाकसहरूमा थुनेर टाल्चा लगाउन थाले। सत्य स्वयं अकाल प्रौढ बालक थिए, उमेर नै नपुगी जान्ने भएको बालक थिए। त्यसैले अरूले उनीलाई सिकाउनुभन्दा बढी कुराहरू उनी आफै जानिसक्दथे। त्यो पनि आफू सरहका अरूले भन्दा धेरै चाँडै नै ग्रामीण सङ्गीत नाटकको लागि घरमा अभ्यास गरिएका सारा गीत र स्तोत्रहरू उनी कण्ठस्थ रूपमा गाउन सक्दथे। त्यति मात्र होइन, 7-8 वर्षकै कलिलो उमेरमा नै मन छुने किसिमका गीतहरू रचना पनि गर्दथे। उनका त्यस्ता रचनाहरू प्रस्तुत गर्न सबैको स्वीकृति मिल्दथ्यो र प्रस्तुत पनि गरिन्थे। ओम श्री साईराम।
जय गुरु ओमकारा जय जय सद्गुरु ओमकारा ओम जय गुरु ओमकारा जय जय सद्गुरु ओमकारा ओम ब्रह्मा ब्रह्मा विष्णु सदा शिव, हर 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 महादेवा। ॐ हर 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 महादेवा। जय गुरु ओमकारा, जय जय सद्गुरु ओमकारा। ॐ ब्रह्मा विष्णु सदा शिव, हर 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 महादेवा।